दार्जिलिङ पहाड तराईमा चाहिँ एउटा कुरो चाहिँ कन्फ्युज भयो क्या, पैसा ठुलो कि चामल ठुलो भन्ने आँटा। अन्त त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ काम कर्म र राम्रो काम गर्नेको चाहिँ हार भएको जस्तो छ र आँटा र चामलले नै जितेको जस्तो छ। त्यसले गर्दाखेरि चाहिँ अन्त अचम्मै भयो। लक्ष्मी भण्डार, रूपश्री होइन, कन्याश्री दिएको सरकारलाई पनि हरायो। यो आँटा र चामलमा त बहुतै तागत रहेछ हौ क्या। त्यसले गर्दाखेरि चाहिँ म त यही रिक्वेस्ट गर्छु अब जिटिएको कार्यभारलाई पनि यो बाटोघाटो डेभलप कतिवटा कुरो बिमारीहरूको सबै नहेरेर चाहिँ आँटा चामलै बाँड्यो भने चाहिँ ठिक हुनेछ हौ। आँटा चामलै बाँड्नु पर्ने छ। अबको राजनीतिक चाहिँ आँटा चामलको खेला त रहेछ है। चामल दिएर त लुटेको छ नि हामीलाई त, अरू जग्गाबाट घाँटी निचारेर छाला उतारेर सब जग्गाबाट भरपाई गरिरहेछ त सरकारले, त्यो पनि बुझ्नुहोस् न है। यो सरकार मात्र होइन त, बीजेपी छोडेर अरू सरकार आउँदा पनि यो चामल र आँटा चाहिँ पाउँछ। आज जुन चाहिँ 100 डेजको काम 2005मा एक्ट कानुन पास गरेर महात्मा गान्धी योजना जुन चाहिँ एमजिएनआरएस जुन चाहिँ गरेको छ त्यो त आज काङ्ग्रेसले गरेको, तरै पनि पाइरहेको छ त अन्त यहाँ। बुझ्नुहोस् जनता। शुभकामना छ सम्पूर्ण बीजेपी जिताउने समर्थकहरूलाई, प्रतिनिधि राजु विष्टलाई पनि यो गोर्खाको सपना चाहिँ अब मोदीले पुरा गरिदियोस् है।